लामो समयदेखि काठमाडौँ भित्रिन र बाहिरिन एउटा विश्वासिलो, छिटो छरितो, भरपर्दो र सुरक्षित मार्गको खोजी भइरहेकोमा सङ्घीय राजधानी काठमाडौँ र मधेस प्रदेश जोड्ने गरी काठमाडौँ तराई मधेस द्रुतमार्गको निर्माण जारी छ। एक घण्टामा काठमाडौँ पुर्याउन सक्ने यो द्रुतमार्गको स्पिड लिमिट 120 किलोमिटर प्रति घण्टासम्म रहनेछ। यो नेपालकै पहिलो द्रुतमार्गको रूपमा अघि बढाउन खोजिएको राष्ट्रिय गौरवको आयोजना हो र यसको निर्माण व्यवस्थापनको जिम्मा नेपाली सेनाले सम्हालिरहेको छ। अहिले विशेष गरी यस सडक आयोजना अन्तर्गत पर्ने तीनवटै सुरुङ मार्गहरूको निर्माण सुरु भइसकेको छ भने सुरुङ मार्गहरूलाई जोड्ने हाइब्रिजको निर्माण पनि थालिसकिएको देखिन्छ। ललितपुर, काठमाडौँ, मकवानपुर हुँदै बारासम्म रहने यो एक्सप्रेसवेले काठमाडौँ उपत्यका र मधेसलाई जोड्ने सबैभन्दा छोटो मार्गको काम गर्नेछ। यो आयोजना 5.9 किलोमिटर ललितपुरमा, 3.9 किलोमिटर काठमाडौँमा, 55.7 किलोमिटर मकवानपुरमा र 6 किलोमिटर बारामा गरेर जम्मा 72.5 किलोमिटर लम्बाइको रहनेछ। आर्थिक वर्ष 2073-74बाट निर्माण अघि बढाइएको यो आयोजना 2081 सालमा सक्ने लक्ष्यको साथ अघि बढिरहेको छ। यस आयोजना अन्तर्गत पर्ने सबैभन्दा जटिल कार्य मानिएका तीनवटा सुरुङ मार्गहरू र विभिन्न हाइरेज पुलहरूको निर्माण पनि अघि बढाइसकिएको देखिन्छ। आज यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। यस द्रुतमार्ग अन्तर्गत बन्ने सुरुङ मार्ग 50 मिटर खन्ने काम अहिले सकिएको बताइएको छ। महादेव डाँडामा 30 मिटर र देउन्द्रे डाँडामा 20 मिटर सुरुङ खन्ने कार्य भइसकेको देखिन्छ। यसैबीच यस काठमाडौँ तराई मधेस द्रुतमार्ग केटिएफटीको परामर्शदाता कोरियाली कम्पनी योसिन इन्जिनियरिङ कर्पोरेसन र Korea Expressway Corporation and Pyeongba Engineering Consultant जेबीले नियमित प्रक्रिया अन्तर्गत सुरुङको पुनरावलोकनको काम पनि गरिरहेको बताइएको छ, जसले अहिलेसम्म भएका कार्यको गुणस्तर जाँचबुझ तथा समीक्षा गर्नेछ। त्यसैगरी विभिन्न सुरुङ मार्गलाई जोड्नका लागि र कतिपय नदी पार गर्न र डाँडाकाँडाहरू पार गर्नका लागि 80 मिटरसम्म उचाइका पुलहरू बनाइनेछन्। त्यस्तै प्रकृतिको हाइरेज्ड पुल महादेव डाँडा र देउन्द्रे डाँडाको बीचमा बन्न सुरु भएको छ, जसले दुईवटा सुरुङ मार्गलाई जोड्ने काम गर्नेछ। 4 लेनको यो सुरुङ मार्ग सिस्नेरीमा बागमती नदीको दुवैपट्टि दुई दुई लेनको देखिनेछ। यो काठमाडौँ तराई मधेस द्रुत मार्गलाई सारा नेपाली जनताले निकै चासोका साथ हेरिरहेका छन्। यसको समयमै निर्माण सम्पन्नताले देशलाई ठूलो आर्थिक लाभ पुर्याउने निश्चित छ। नेपाल सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय 2074 साल वैशाख 21 गते गरेको थियो। यो सडक नेपाली सेनाले हिँडेर काठमाडौँबाट तराई मधेस जान आउन प्रयोग गर्ने गरेको धेरै पुरानो रुटमा नै बनिरहेको बताइएको छ। डिपिआर अनुसार 175 अर्ब अनुमानित लागत रहेको यो काठमाडौँ तराई मधेस द्रुत मार्गलाई दक्षिण एसियाकै उदाहरणीय स्टेट अफ आर्ट सिभिल कन्स्ट्रक्सनको रूपमा तयार पार्ने लक्ष्य लिइएको छ। यो आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2074 साल जेठ 14 गते बाराको निजगढमा गर्नुभएको थियो। 4 लेनको बन्ने यो द्रुत मार्ग पहाडी क्षेत्रमा 25 मिटर चौडाइको र समथर क्षेत्रमा 27 मिटर चौडाइको रहनेछ। यस आयोजनामा 87वटा पुलहरूको निर्माण हुनेछ, जसको कुल लम्बाइ 10.6 किलोमिटर हुन आउँछ र यो फास्ट्र्याकको लम्बाइको 14.62% हो। 87वटा मध्ये 16वटा पुलहरू विशेष दक्षता र प्रविधि चाहिने खालका पुलहरू हुनेछन्, जुन 80 मिटर उचाइसम्मका र कर्भ आकारका पनि हुनेछन्। सवारी आवागमन सहजताका लागि फास्ट ट्र्याक र मुख्य हाइवेहरू जोडिने ठाउँमा इन्टरचेन्जको निर्माण हुनेछ। खोकना, बुदुने र निजगढमा गरेर 3वटा इन्टरचेन्जको निर्माण हुनेछ, जसमध्ये निजगढमा ट्रम्पेट इन्टरचेन्जको डिजाइन गरिएको छ। फास्ट ट्र्याक बुदुनेमा मदन भण्डारी हाइवे र निजगढमा महेन्द्र हाइवेसँग जोडिन्छ। यस द्रुत मार्गमा 3वटा टोल प्लाजाहरू बन्नेछन्।
टोल प्लाजा रहने ठाउँमा प्रशासनिक भवन र शौचालय पनि रहनेछ। निजगढ, बुदुने र खोकनामा टोल प्लाजाहरू रहनेछन्। खोकना र निजगढको टोल प्लाजा 7-7 लेनको र बुदुनेमा रहने टोल प्लाजा 5 लेनको बन्नेछ। निजगढदेखि बुदुनेसम्म या बुदुनेदेखि निजगढसम्म यात्रा गर्दा साना गाडीहरू जस्तै कार, साना बस र ट्रकहरूले 300 रुपैयाँ, मध्यम खालका गाडीहरूले 600 रुपैयाँ र ठुला सवारी साधनहरूले 800 रुपैयाँ तिर्नुपर्नेछ। त्यसैगरी बुदुनेदेखि खोकनासम्म ओहोरदोहोर गर्ने साना गाडीहरूले 600, मध्यम खालका गाडीहरूले 1300 र ठुला गाडीहरूले 1800 रुपैयाँ तिर्नुपर्नेछ भने निजगढदेखि काठमाडौँसम्मै ओहोरदोहोर गर्ने साना गाडीहरूले प्रति ट्रिपको 900, मध्यम खालका गाडीहरूले 1900 र ठुला गाडीहरूले 2600 रुपैयाँ तिर्नुपर्नेछ। यस द्रुत मार्गको विभिन्न ठाउँमा 5वटा गाडी गुड्ने अन्डरपास, 12वटा पैदल यात्रीहरूका लागि अन्डरपास, एउटा पैदल यात्रीहरूका लागि ओभरपास र 4वटा गाडी गुड्ने ओभरपास पनि बन्नेछन्। यो एक्सप्रेसवेमा 3वटा डाँडालाई पार गर्नका लागि दुई दुई लेनको सुरुङ मार्ग बन्नेछ। अर्थात् महादेव डाँडा, देउन्द्रे र लेन डाँडामा दुई दुई लेनको गरेर 4 लेनको सुरुङ मार्ग बन्नेछ। यी तीनवटा सुरुङ मार्गको लम्बाइ 6.415 किलोमिटरको रहेको छ, जुन यो एक्सप्रेसवेको कुल लम्बाइको 8.85% हो। प्रत्येक सुरुङ मार्गहरू 9.5 मिटर चौडाइ र 5.5 मिटर उचाइका रहनेछन्। महादेव डाँडा सुरुङ मार्ग 3.355 किलोमिटर लम्बाइको अनि देउन्द्रे सुरुङ मार्ग 1.632 किलोमिटर लम्बाइको र लेन डाँडा सुरुङ मार्ग 1.43 किलोमिटर लम्बाइको रहनेछ। महादेव डाँडा महाभारत पर्वत श्रृङ्खलामा पर्दछ भने देउन्द्रे र लेन डाँडा शिवालिक क्षेत्रमा पर्दछन्। तीनवटा सुरुङ मार्ग निर्माणको लागि दुईवटा प्याकेजमा ठेक्का गरिएको छ। पहिलो प्याकेज अन्तर्गत महादेव डाँडामा बन्ने सुरुङ मार्गका लागि चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनसँग 21 अर्ब 61 करोड रुपैयाँमा सम्झौता भएको छ भने दोस्रो प्याकेज अन्तर्गत देउन्द्रे र लेन डाँडामा बन्ने सुरुङ मार्गको लागि 28 अर्ब 53 करोड रुपैयाँमा पोलीचङदा ग्रुपको पोलीचङदा इन्जिनियरिङसँग सम्झौता भएको छ। दुवै प्याकेज अन्तर्गतका सुरुङ मार्ग निर्माणका लागि ठेक्का पाएका कम्पनीहरूले 42 महिनाभित्र निर्माण सक्नुपर्ने गरी EPC मोडलमा सम्झौतामा हस्ताक्षर भएको थियो। 42 महिनाको समयसीमामध्ये 6 महिना DPR बनाउन र 36 महिना निर्माणको लागि छुट्याइएको थियो। अहिलेसम्म सुरुङ मार्गको कार्य प्रगति राम्रो रहेकाले आयोजना समयमै सकिने दावी गरिएको छ। यो सडक आयोजनाको हालसम्मको भौतिक प्रगति 16.9% र वित्तीय प्रगति 15.31% पुगेको जनाइएको छ। यो आयोजना हालसम्मकै नेपालले बनाएको जटिलतम र उच्च प्रविधि चाहिने आयोजना हो। 72.5 किलोमिटर लम्बाइको यो द्रुत मार्गले काठमाडौँ उपत्यकालाई निजगढ नजिक पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्नेछ। एसियन हाइवे स्ट्यान्डर्डको बन्ने यो फास्ट ट्र्याकमा समथर क्षेत्रमा 120 किलोमिटर प्रति घण्टा र भिरालो क्षेत्रमा 60 किलोमिटर प्रति घण्टाको स्पिड लिमिट रहनेछ र करिब 1 घण्टा 2 मिनेटमा यसलाई आरपार गर्न सकिनेछ। विभिन्न सेवा सुविधाहरूमा पहुँच बढाउँदै ग्रामीण क्षेत्रको शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरूलाई पनि सहज बनाउने भएकाले गरिबी निवारणमा पनि सहयोगी हुने विश्वास गरिएको छ। यसले काठमाडौँ उपत्यकालाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो बाटो उपलब्ध गराउनेछ। उपत्यका भित्रिन र बाहिरिन सबैभन्दा सुरक्षित र विश्वसनीय रुटको काम गर्नेछ। इन्धन खपतमा पनि मितव्ययी हुने विश्वास गरिएको छ। आयात निर्यातलाई सहज बनाउनेछ। गुणस्तरीय सडक भएकाले गाडीहरूको घिसावट तथा मर्मत खर्चमा कमी ल्याउनेछ। उत्तर दक्षिण मार्गको रूपमा काम गर्दै भारत र चीनबीचको व्यापारमा पनि सहयोगी हुने विश्वास गरिएको छ। यसको निर्माण सम्पन्नतासँगै व्यापार, पर्यटन, कृषि तथा औद्योगिक प्रवर्धनमा ठूलो सकारात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र निर्माण सकिएको चोभार स्थित सुक्खा बन्दरगाह लगायतका ठूला आयोजनाहरू पनि यसले जोड्ने भएकाले देशको आर्थिक विकासमा मेरुदण्ड बन्ने विश्वास गरिएको छ। देशका विभिन्न जटिलतम क्षेत्रहरूमा नेपाली सेनाले बाटोघाटो लगायतका पूर्वाधार निर्माणमा ऐतिहासिक रूपमै देशलाई ठूलो योगदान दिँदै आएको इतिहास रहेको छ र अधिकांश आयोजनाहरू समयमै सकाएको देखिन्छ। आशा छ यो आयोजना पनि हालको आफ्नो पूर्व निर्धारित समयमै सकिएर देश विकासमा यसले ठूलो सहयोग पुर्याउनेछ।